सानो पप्पी फेरि आयो हेर न।
हामी आमा छोरी छोरा हाट बजार हिँडेको, खाना साना खाएर हिँड्दा ढिलो भइसक्यो। हजुर
Bye bye.
By by. कुकु
मैले त बोकिनँ क्या दाइ पैसा साँच्चै हो।
मम्मी
म खिमाको भरमा हिँड्ने हो क्या अहिले तल के के खानु पर्यो भनेर।
ल हिँड्न सानो।
4, 5, 6, 7, 8, 9, 10।
सेटेन यता हेर त, सेरेन सेरेन यहाँ हेर्नु त, हाई भन्नुहोस् त,
उस्रेन हेर्नु रहेछ खिमा सानीले। नानी ल्याइदिनु भएको सानीले नि।
हाई भन्नुहोस् न।
वाउ
सानीले ल्याइदिएको नाना कस्तो लाग्यो?
राम्रो भन्नुहोस् त,
राम्रो लाग्यो? यता हेरेर भन्नुहोस् न, राम्रो लाग्यो?
यता हेरेर भन्नुहोस् न, भेरी गुड भन्नुहोस् न त, भन्नुहोस् न, यस्तो त गर्नुहोस् न त, भन न सानो।
गुड छ, गुड छ भन्नुहोस् त ल।
ओ
वाउ। अब हामी कहाँ जाने,
अब हामी कहाँ जाने सानो?
कहाँ जाने भन्नुहोस् त? मैले सुन्ने गरेर भन्नु न।
बजार भन न त, ठुलो स्वरमा।
बजार।
बहिनीले लाने कि नै?
बजार बुनुलाई लाने कि नै? लाने लु जाउँ ल, बुनुको हात समातेर जाउँ न त, ल दुईजना हिँड्नुहोस् त।
ल बहिनीको हात समात नि त, ल हिँड्दा जाउँ।
पछि मैले अहिले बुनु जन्माइदिनु भनेको होइन तिमीले?
ल ल दुईजनाले हात समातेर हिँड न।
लु हात जोडेर हिँड्नुहोस् त,
गाडी आयो गाडी,
हात जोडेर जाउँ न।
ल हात जोडेर जाउँ। बच्चाहरूलाई लिएर हिँड्नुहोस्।
ल आनु
अब कहाँ जाउँ?
आम र्याली हो अब।
ठुलो मम्मीलाई समात्नु।
डग डग
ल आउनुहोस् आउनुहोस् यता,
यत्रो सानो डग
छिटो जाऊँ है, बजार उहाँ उठिसक्यो होला।
पप्पी ल
हाई भन्नुहोस्।
पप्पी आएन पप्पी। बाबा यता आउनु त।
दादालाई बोलाउनुहोस् न त, दादा भन्नुहोस् क्या।
हजुर भन्नुहोस् न सानो, यो के अरे अस्ति जेठको होइन सानो, असार कि जेठको हो?
जेठको
जेठले 2 वर्ष पुरा भएको होइन त?
मान्छेलाई है लिपस्टिकले एकछिन छोडेको छ।
साउन भदौ असोज भदौ, यो त 2.5 पनि साढे
आजभोलि त यहाँ त लाग्दो रहेछ नि, माथि मात्र हो।
लाग्दैन नि आज त, लाग्नु लाग्छ यस्ता उदो उदो दिँदैन नि।
हो कताबाट जाउँ, यताबाट कि तल? सानो यहाँबाट जाने हो, यता आउनुहोस्, यहाँबाट जाने हो क्या, आउनुहोस्। बिहानै आयो चाहिँ रमाइलो छ है।
खेल्दै जानु भएन। ब्याग किन्छु भनेको थिएँ एउटा बजारमा, त्यही भनेको
काठमाडौँबाट किन्ने म त सस्तो पर्छ।
सुरेश
ल आउनुहोस्। अहिलेको शनिबारे हाट बजार देखाउनु त। हाट बजार पनि धेरै वर्षपछि आइयो, अहिले त नयाँ डेकोरेसन भइरहेको रहेछ है।
ए बनाउने प्रक्रियामै छ यो।
ए अझै क्लियर भएर
के छ बाबु? कालो चस्मा लाउने हो कि बाबु यस्तोमा त?
अझै क्लियर भएर हिँड्छ है। वाउ, ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
बाबु लड्छ लड्छ है।
अङ्कल व्यापार कतिको चलिरह त?
हल्का फुल्का भन्नु पर्यो। कहिले आउनुभयो?
भयो एक हप्ता।
कता जानु हौ?
कपडाहरू अनि अरू सबै छुट्टा छुट्टै हो, पार्ट छुट्टाको है। त्यही त चुराहरू त्यता मात्र रहेछ, कपडा यता सुरु रहेछ। हजुर नो त्यता होइन, यता यता हो यता। त्यो के चाहियो हजुरलाई? कहाँ जाने? आऊ न, आऊ। दादालाई बोलाउनु नि त। दादालाई आउनुहोस् भन नि त।
दादा भन्नुहोस् त, आउनुहोस् सर, यताबाट जाउँ
सानो यहाँबाट जाने
है। वा गाउँ गाउँ रहेछ।
गाली
हो हजुर हजुर,
हजुर।
बाइक छ अरे क्या त्यहाँ।
ए हो त रहेछ। ए होइन होइन, उसले त्यहाँ देखाएको छ ऊ त्यहाँ।
ए अँ ल नमस्ते गर्नुपर्छ नि त्यसलाई, नमस्ते गर्नु छोरी। अँ हो, ज्यू पनि गर्नुहोस्। ल हिँड्नुहोस्, उता उता त हेर्नुहोस् त। आहा कति राम्रो। जाम आउनुहोस्। आहा नि, ल हिँड्नुहोस् छोरी, हिँड्नु। आहा नि, अँ आहा रहेछ। अँ ऊ त्यहाँनिर रहेछ आहा, हेर्नुहोस् त। अँ how how अँ how how नुनु गरेको है, कसरी नुनु गर्दो रहेछ? अँ आहा रहेछ नि। के हो? नो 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 नो, त्यहीँ राखिदेऊ, त्यहीँ पाया गर्नुहुन्छ। आहा रहेछ नि, त्यहाँ राखी गरिदिनुहोस्।
केही लानु छैन
ओस्रे नि हिँडो,
सोलुको।
के लानु होला नि? सानो के रहेछ यहाँ? त्यो के हो? एप्पल रहेछ नि। खै एप्पल कहाँ छ? एप्पल कहाँ रहेछ सेरेन?
आज चाहिँ गर्मी बढ्यो, पानी परेर होइन।
के कस्तो धेरै यस्तो खानेकुरा पनि रहेछ त यहाँ त दिदी। ल जे होस्, हाट बजार चाहिँ राम्रो हुँदो रहेछ है दिदी।
शनिबारको दिन आज त अझ यो ढिलो भएर यस्तो भयो, नत्र त बिहानै धेरै राम्रो।
अँ बिहान कति राम्रो हुन्थ्यो। सोलुको अर्ग्यानिक केरा हो नि त दिदी,
अर्ग्यानिक केरा यो
स्याउ पनि। अँ स्याउ देउसा
कहाँको भयो दिदी यो? देउसाई स्याउ पनि छ यी। कति रुपियाँ केजी हो दिदी? कति? 200 रुपियाँलाई है। यो सोलुमा फलेको अर्ग्यानिक स्याउ हो यो।
हो।
यसको पनि फरक फरक प्रजातिहरूको स्याउ पाइन्छ सोलुमा।
फलफुलहरू चाहिँ जे होस् है, फलफुल र तरकारी चाहिँ अर्ग्यानिक खान पाइन्छ क्या सोलु। अँ ऊ हेर्नु त दादा यता जानुभयो,
बहिनी यताबाट ऊ पर मेरो खुट्टा लिएर जाऊँ न।
व्यापार सक्यो? दाइले सुन्नु भएन।
ऊ पर मेरो खुट्टा लिने।
भटमा सुकाउनु भएको रहेछ कसले हो? तर पहिला जस्तो धेरै कपडा पसलहरू रहेन चाहिँ के के हो?
अहिले अलिक
अन्त पहिला त यति धेरै हुन्थ्यो है।
के लैजाउँ?
मिसहरू कपडा किन्न आएको, अब हजुर यहाँ खुर्सानी व्यापार गर्नुहुँदो रहेछ।
खुर्सानी बेच्दै हुनुहुँदो रहेछ।
खोर्सानी लैजाउँ कि कपडा लैजाउँ?
ल यता हिँड्नु सेरेन, यता। आहा नि हेर्नुहोस् त सानो, हिँड्नुहोस् त यहाँ के के छ। अँ वा बनाना है सानो। अँ नुहाइ नुहाइ गरेको है मेरो सानोलाई नुहाइ नुहाइ गर्नु म। जाम जाम।
बनाना चाहियो रे।
बनाना बिहान यति थुप्रो थुप्रो हुँदा रेकर्ड गर्नु भएन, अब अहिले बनाना सक्यो।
बिहान आउन खोजेको बच्चाले गर्दा भएन नि त।
बच्चाहरू पाउँदै नपाउनु पर्ने नि।
म फेरि आउँछु फेरि। न न सोलुको अर्ग्यानिक स्याउ है स्याउ।
सबै अर्ग्यानिक होइन त आन्टी? आन्टी नमस्कार। हजुर हजुर सन्चै आन्टी। नक्कल पारिदियो नि त। भाइ हेर्नुहोस् त, भाइ भन्नुहोस् त। कुक्का रहेछ खै? कुक्का कुक्कु कहाँ गर्नुहोस् त। भाइ हो भाइ। भाइ भन्नुहोस् त। आहा, काँका रहेछ नि, क्युकम्बर रहेछ। हाउ हाउ पनि रहेछ है सानो। दादा यता हेर्नुहोस् त छोरी, दादा हो। ल फेरि गर्नुहोस् त हाउ हाउ। दादा कता पता जाउँ दिदी? सकेको के चाहियो के? ल त्यहाँ गएर माग्नुहोस् न त। ल जानुहोस् जानुहोस्।
कहिले आउनुभएको अनि?
अस्ति बुधबार आएको।
यो
दाइ त अर्कै हुनुभएछ क्या, धेर मोटाउनु भएछ।
के भएछ? तिमी त घटेछ है बरु,
यो
म त दुब्लाएँ नि।
दुब्लाएछ अनि पहिला कति मोटो थियो।
हजुर चाहिँ दुब्लो हुनुहुन्थ्यो, मोटो हुनुभएछ नि फेरि।
हजुर
विदेश हुनुहुन्थ्यो होइन?
अँ विदेश म आएको त भयो नि
कहिले आउनुभएको? अर्को पनि दिनु नि दादालाई नै होला।
दुईटा रे। ए दादालाई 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 दिनुहोस् त।
हजुर भन्नुहोस् न। ल thank you भन्नुहोस्।
Welcome. यो पनि
दिनु
धेरै खाने हो, धेरै खाने हो
लिनुहोस्। ए नानी,
दिदी। ए हो
दादालाई अरे त्यो।
दिदी र दादा अनि तिमीलाई खोइ
दिदीलाई रे अनि दादालाई लिनुहोस् है।
खोइ।
यो के हो त?
सेर्गेम होइन, सेर्गेम चौरीको त्यो चिज।
ए सेरगम। यो चाहिँ चिज चौरी गाईको होइन त?
हजुर, हजुर, त्यो चौरीको घिउ।
यो चाहिँ नुहाउने घिउ।
हजुर, यो चौरीको पुच्छर
यो पनि बेच्नै ल्याउनु हो?
बेच्ने। हजुर, यो यसको 12,000।
कति पर्छ यसको?
हजुर हजुर
12,000? बा किन यत्रो महँगो हो त?
हजुर, मिलाएर लानुहोस् न, 1-2 हजार कम गर्न मिल्छ।
सेरगमलाई कसरी हो त?
सेरकम प्रति केजी 500। हजुर,
चिजको चाहिँ
चिजको होलसेल 1200, च्याङ्के चुम्के चाहिँ 1300।
केजीको
हजुर, बेच्ने चाहिँ टुक्रा घिउ केजीको 1200।
1300। अनि घिउको चाहिँ
हजुर
यो प्लास्टिकभरि थियो होला, सकिसकेको।
हजुर, सिद्धो। हजुर,
कति जति भयो त नि व्यापार आज अङ्कलको?
आज एकदम राम्रो भयो हजुर व्यापार त।
आज एकदम राम्रो भयो,
म खुसी, एकदम खुसी खुसी भएको थिएन।
एकदम खुसी हुनुहुन्छ। ओहो खुसीले त्यसो भए त हामीलाई त यो घिउ च्याउ त्यतिकै दिनुहुन्छ क्या चाख्नुको लागि होइन?
हो, त्यही त। हजुर हजुर, अब चाहिँ छुट गर्ने। हजुर, टन्न फाइदा भयो। बाँकी चाहिँ
अब चाहिँ हजारले दिने होला कि।
मात्र भए पनि हजुर बेच्नु पऱ्यो।
सुन्नुभयो दिदी कुरो?
ल के भन्नुभएको थियो?
हजुर
नै आज एकदम धेरै राम्रो सोच्यो भन्दा राम्रो व्यापार भयो अरे।
हजुर, एकदम। हजुर, पर्ला व्यापार चाहिँ निरन्तरता पाऊँ भन्ने अपेक्षा गरेको छ मैले। अब अर्को हप्ता पनि के हुन्छ थाहा छैन।
हुन्छ हुन्छ, पिर नगर्नुहोस्।
हजुर, हुन्छ।
कति वर्षदेखि बेच्दै हुनुहुन्छ?
म त 29.5 वर्ष भयो हजुर बहिनी।
29.5 वर्ष यहीँ बेच्दै हुनुहुन्छ।
हजुर हजुर, बुढो भइसक्यो।
हजुर कति वर्ष हुनुभयो र?
म त 49 वर्ष भयो बहिनी।
49 वर्ष भनेपछि त लगभग 20 वर्षदेखि बेच्न थाल्नुभयो हो।
हजुर हजुर, 20-19 वर्ष सुरु गरेको बहिनी मैले यो व्यापार।
ए यही व्यापारबाट हजुर सन्तुष्टि हुनुहुन्छ होइन त्यसो भए?
एकदम एकदम खुसी छु हजुर।
ल बधाई छ त नि हजुरलाई।
पुर्ख्यौली पेसै हो हजुर।
ऊ ठुलमामुलाई दिनु नि, ठुलमामुलाई। कति बजीसम्म बस्नुहुन्छ त अब?
अब त लगभग अब उठाउने बेला भयो भने आज आधा घन्टा यो एक दुईजना दाईहरू सामान लिन आउने भनेर फोन आयो, एकछिन कुरेर बसेको हजुर।
अब आधा घन्टा। हजुर। ए यो चाहिँ कुन लेकदेखि ल्याउनु भएको यिनीहरू सबै?
हजुर, यो चाहिँ माथि के दिबाट टाक्सिन्दो, उता पिके, अनि यता लामजुरा, अनि त्यही आसपासको गोठबाट।
काक्सिन्डु, पिके, लामजुरा। ए यो चाहिँ के को पुच्छर भन्नुभयो अरे?
हजुर, यो चौरीको पुच्छर हजुर।
चौरी, अनि यो पुच्छर चाहिँ चौरी मरेपछि काट्ने हो?
यो हजुर कहीँ जनावर अथवा वीरबाट लडेर मरेको अनि कुनै रोग लागेर मरेको चाहिँ काटिने हुन्छ।
ए, चौरीहरू रोग लाएर मरेपछि अनि यो पुच्छरलाई चाहिँ के असर गर्दैन?
हजुर, गर्दैन, केही गर्दैन,
गर्दैन। तर धेरै महँगो पर्दो रहेछ नि।
महँगो त मिलाएर दिन मिल्छ हजुर।
खास यसले
यो गङ्गा जमुना सबभन्दा राम्रो खालको पुच्छर।
दाइ, यसको महत्त्व खास के छ?
यसको महत्त्व के हो?
यसको महत्त्व त यो खासै लाखे नाचहरूमा चाहिँ यो बिना चाहिँ नहुँदो रहेछ। यसको विशेषता चाहिँ हजुर नहुने अनिवार्य चाहिँदो रहेछ यो टोपी बनाउने कि।
ए, यो नभई नहुने। ए,
अनि त्यसपछि राई जातिहरूको चाहिँ यो के अरे भूमे नाच अनि साकेला के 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 भन्ने हुँदो रहेछ होइन।
भूमे नाच।
अनि शेर्पाहरूको चाहिँ सिलु नाचमा प्रयोग गर्नुहुन्छ, तर्क डान्समा सिलु नाचमा प्रयोग गर्छु, त्यो अनिवार्य चाहिन्छ। अनि त्यसपछि बाँकी त यो दिवालीमा छेत्री बाहुनहरूले चाहिँ यो दिवाली पूजामा चाहिँ यो एउटा के कुल पूजा कि के भन्नेमा प्रयोग गर्नुहुन्छ।
देवालीमा कोहीले त घरहरूमा नि सजाएको देखिरहेको थिएँ मैले।
हजुर, अनि यो चाहिँ घरमा पनि सजाउनका लागि हजुर काम आउँछ।
यसको विशेषताहरू एकदमै राम्रो रहेछ नि त।
हजुर हजुर हजुर
पैसा हुनेहरूले किनेर लगेर घरमा सजाउँदा नि एकदम राम्रो हुने रहेछ।
हजुर, त्यो पनि हो, अलिक विलासी साधन जस्तो पनि हो यो, आफ्नो सोख हुन्छ नि त होइन।
सोख फेरि अब सबै ठाउँमा पाइँदैन होइन, यो हिमाली क्षेत्रमा।
हजुर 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 हजुर।
आज कति ल्याउनु भएको थियो यो पुच्छर चौरीको?
पुच्छर 7वटा जति ल्यायो, अब यो एउटा मात्रै बाँकी रह्यो, सबै बिक्री
सबै बिक्री भइगयो? हप्तामा त्यति नै बिक्री हुन्छ?
हुन्छ। हजुर, कहिले हुन्छ कहिले हुँदैन, सधैँ एउटै एक नाचे व्यापार त हुँदैन, कहिले बढी कहिले घटी हुन्छ।
हजुर। त्यसो भए त आज त यो चौरीको पुच्छरै 7वटा व्यापार भनेपछि त तपाईँलाई मालामाल भएछ त।
वाउ, आज त धेरै भयो हजुर।
धेर
त्यही भएर हामीलाई खुसीले दिनुभएको है दाइ।
हजुर, त्यही भएर बहिनी।
खुसी हुनुहुन्छ हेर्नु न दिदी आज
हजुर
त्यही भएर यो रातो च्याउ पनि छ है दाइ एकछिनमा।
अङ्कल।
हजुर, यहाँ पनि रातो छ हजुर, यो सोलुखुम्बु छ यो मिर्गे च्याउ, यो मिर्गे च्याउ हजुर, नेपालीमा चाहिँ रतुवा च्याउ मिर्गे च्याउ भन्दो रहेछ, मिर्गे।
रातो च्याउको महत्त्व झन् अर्कै छ है, औषधिको रूपमा प्रयोग हुने चिज हो यो। मिर्गे च्याउ, विशेष रातो च्याउ भनेर चिनिन्छ यसलाई चाहिँ। दाइ, यो औषधिको रूपमा पनि प्रयोग हुन्छ भनिन्छ नि है।
हजुर, यो चाहिँ के यो के अरे ग्यास्ट्रिक भयो, अनि क्यान्सर, अनि त्यसपछि र यो रगत मासी र अरू अरू रोगको लागि रोगको पनि औषधि हुन्छ।
हजुर हजुर
यो चाहिँ धेरै
हजुर
दाइ, अनि यो अरू ठाउँमा आज चाहिँ 700 800मा यसको मूल्य घटिरहेको थियो, तपाईँकोमा चाहिँ 1200 भनिरहेको छ होइन?
राम्रो चिज।
गत हप्ता चाहिँ 1200 थियो सबैको, किन बढिरहेछ?
यो चाहिँ मैले यो बजारको मध्ये सबभन्दा राम्रो खालको, यो पनि सेतो रातो हुन्छ, अनि यो चाहिँ अलिकति रातो राम्रो खालको सबभन्दा राम्रो रोजुवा च्याउ हो यो।
हजुर। ए,
मैले यो बजारमा जति 15-20 डोको ल्याएको मध्ये चाहिँ सबभन्दा रोजेर लिएको राम्रो।
यो हजुर आफैले जङ्गलबाट टिपेर ल्याउनु भयो?
होइन, अरूबाट लिएको, मैले लिएको
ठेक्नु भएछ हो?
ए, अरूले लिएको भए त हजुरले किनेर लिएर फेरि यहाँ बेच्नु भयो, यहाँ लिएर बेच्दै
हजुर। अब बिहे हप्तामा नपाउँदाखेरि यसलाई कोल्ड स्टोर अथवा फ्रिजिङ गरेर अब माग्नेहरूलाई अलिअलि दिन्छ हजुर।
यो चाहिँ कति ल्याउनु भएको थियो, कति बेच्नुभयो?
फाइदै भयो होला च्याउबाट नि आज।
च्याउमा पनि 100-200 फाइदा भयो।
त्यही भएर आज एकदम खुसी मुद्रामा हुनुहुन्छ।
700 रुपियाँ लिनुभएछ हजुरले।
हजुर, म एकदम खुसी छु हजुर।
ल, सधैँभरि यस्तै ह्याप्पी भएर व्यापार गर्नु होला, ग्राहकहरूलाई सन्तुष्टि दिनु होला।
हस्, thank you बहिनी। हजुर हजुर, यस्तै छ बहिनी, दुखमान गर्ने होइन हजुर।
त्यो खसी हो कि बाख्रा पनि हजुरकै हो?
यो चाहिँ हाम्रो नयाँ बजारको कुङ्गा शेर्पाको हजुर।
कुङ्गा शेर्पाको साथी हो क्या हो?
हजुर, मेरो साथी हो, उहाँले यहाँ अघि किनेर यहीँ छाडेर आउनुभएको रहेछ। अब यहाँ कतिखेर लिन आउँछ फोन गरेर लिन आऊ भनेर खबर गरेको।
यो पनि हजुरकै हो अङ्कल?
हजुर, यो चाहिँ कुङ्गा शेर्पाको सामान हजुर।
ए, कुङ्गा शेर्पाको नाम। यहाँ चाहिँ माथि अब उहाँ अङ्कलले त के अरे खुर्सानीहरू के के बेच्नुहुन्छ?
यता बाजे पनि मेरो साथी। हजुर हजुर हजुर, खुर्सानी
ए हजुर।
खुर्सानी
बाजे बाजे पनि खुसी भएर।
हजुरको स्थल त तल छ अङ्कलको होइन?
हजुर हजुर हजुर।
पहिला हामीले किन्न आउँथ्यौँ त, अहिले म बिर्सिया छैन।
हेलो, खै अहिले बिर्सिनु भयो त?
मम्मी बाबा आउनुहुन्छ नि, म त अब यहाँ बस्दैन, कहाँबाट आउँ त?
ए हजुर बहिनी, ल
म त यहाँ तिज मान्न आएको बेलामा यसो आज शनिबार परेर कस्तो छ पहिलेको जस्तै छ कि भन्दा।
ए राम्रो नि। घर कता बहिनीको?
हाम्रो घर त यहीँ नै नयाँ बजारमै।
हजुर, नयाँ बजार है। हाम्रो बहिनीहरूको नाता
हजुर, 0 पोइन्ट। हजुर बहिनी।
बहिनी है।
हजुर हजुर, बहिनी नै।
ए बहिनी नै के तपाईँ पनि पत्रकार लाइनमा पनि काम गर्नुहुन्छ के हो बहिनी?
जे होस् दिदी चाहिँ हो पत्रकारिता, अब म चाहिँ दिदीको साथी
हो, बहिनीले दिदीले भन्दा पनि अझ तपाईँले पो कडा कडा खालको इन्टरभ्यू लिनुहुँदैछ।
हो र।
हो नि,
म चाहिँ गीत गाउँछु अलिअलि।
किन हो एउटा गीत सुनाइदिनुहोस् न हजुर, मलाई सुन्न मन लाग्यो।
गीत सुन्नुहुन्छ? सुन्नुहुन्न? गीत चाहिँ अहिले अब नसुनाउ होला, गीत चाहिँ युट्युबमा गएर सुन्नु होला।
होइन होला।
खिमा रोका मगर सर्च गर्नु होला।
हो,
इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ कि नै? थाहा छ कि नै?
अलि अलिअलि पनि हजुर।
अलिअलि हेर्नुहुन्छ?
म त के अरे के भन्छ उहाँको नाम त म त कस्तो इन्द्रेणीमा हाम्रो के कृष्ण कँडेल।
कृष्ण कँडेल हो। अगाडि चाहिँ त्यसमै काम गर्थेँ पहिले। अहिले चाहिँ मेरो सानो बेबी छ नि त, त्यही भएर चाहिँ म अहिले गएको छैन।
ए हजुर हजुर,
अब चाहिँ नानीलाई स्कुलहरू हालेर चाहिँ जान्छु।
ए फेरि जानुहुन्छ? ल thank you बहिनी।
अनि हजुर युट्युबतिर सर्च गर्दै हेर्नु होला मेरो का।
म चाहिँ मिङमार शेर्पा सोलुखुम्बुको, म युट्युबर साथीहरू, म युट्युबमा पनि छु, मेरो बिजनेस सबै त्यसमा हालेको छ।
हजुर
धेरै युट्युबर साथीहरू आएर उहाँहरूले सहयोग गरेर त्यो पुरै सबै संसारमै फिजाइराख्दैछ।
हो, यो पनि मैले हजुरलाई खिमा रोका मगर युट्युब च्यानलबाट हाल्छु, हजुर सर्च गरेर हेर्नु होला है।
Thank you, thank you है, thank you हजुर, धेरै धेरै धन्यवाद। यो मेरो व्यापारलाई अझ योभन्दा अलिकति हाइट बढाइदिनु पऱ्यो बहिनीहरू सबै लागेर।
हस् हुन्छ अङ्कल।
दाइ यसको चेन्ज छ भने दिनु न।
हस् हस्, बहिनीहरूले बुढाइदियो है।
व्यापार त साँच्चैकै राम्रो भएर रहेछ नि, यो पैसा उहाँ सम्माइ नसक्नु रहेछ हातभरि अङ्कलको।
कति कतिको बहिनी आज त हेर्नु न यहाँ गोजी नै च्याप्ला जस्तो भइसक्यो बहिनी। यहाँ अझ यो पैसाले गोजी बिगारेको, सानो गोजी छ, पैसा टन्नै भएर।
सानो कस्तो छ हजुरलाई? मिठो छ? कस्तो छ हजुर सेरेनलाई?
मम्मी छोडिदिनु।
ल हामीलाई यो लागेको कुराहरू सोध्न मन लागेको थियो, सबै कुराहरू एकमुष्ट रूपमा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है अङ्कल।
Thank you बहिनी। भुलचुक भयो भने माफ गरिदिउँ, त्यसलाई बन्द गरिदिउँ होइन।
हजुर
राम्रो राम्रो कुरा फ्ल्याक्स गरिदिउँ, नराम्रो बन्द गरिदिउँ।
यो नराम्रो केही छैन नि, सबै अर्ग्यानिक छ, सब राम्रो छ।
हजुर हजुर, ठिकै छ बहिनी। हजुर हजुर, यो के 1000 दिदी?
ल बाई बाई गरिदिनुहोस् सानो। ल बाई बाई गरिदिनु अङ्कललाई,
हजुर, ल bye bye, tata, thank you.
Okay.
ल thank you, ल धन्यवाद।
बाई बाई भनिदिनुहोस्।
यहाँ ल पैसा समाउ, यो के हो?
सानो हामी त पैसा दिनुभयो अरे हजुरलाई।
हो ल त्यो मलाई दिनु, यो मम्मीलाई दिन्छ।
ल बाई बाई गरिदिनुहोस्।
ल नानीको पैसा यहाँ खसेर
ए हुन्छ, ल बाई बाई गरिदिनुहोस् सानो।
ल ल, thank you, thank you, thank you.
ल आउनुहोस्। यो त फेरि अर्कै स्याउ छ त दिदी, के स्याउ यो?
यो पनि यतैको हो।
त्यो गोल्डन स्याउ भन्छ।
गोल्डन स्याउ?
कति रुपियाँ हो यो केजीको?
केजी त्यो पनि 350 होइन।
गोल्डन अनि फेरि किन हरियो छ त? मिठो हुन्छ?
गोल्डनमा यो राम्रो खालको हो। जापानिज पनि गोल्डन पनि दुई।
मिठो त मिठै होला यो।
हजुर के भन्नुहोस् त? त्यस्तो त नो, मेरो बेबीले खेलाउँदैन त्यो त। अँ हिँड्नुहोस्, ड्याडीले गाडी किनिदिनु भएको अरे मेरो छोरीलाई।
कुद्दै।
अँ हुन्छ। किन डाली त अलिक कालो कालो छ त अङ्कल?
हजुर नमस्कार। हो
अनि बेच्न ल्याउँदा त अलिक तल्काएर ल्याउनु पर्छ अरे, अनि त चिलिक्क देखेर लान्छन्।
पुरानो होला नि त यो। के हो?
दिदी आउनु अहिले त पछ्याइसक्यो। अँ माथिको चाहिँ राम्रो।
त्यो क्या त्यो के अरे सानो सानो बाटो छ नि त। ए तपाईँहरूको खबर
ठिकै छ बहिनी, हामी त शीतलमा
ल ठिक छ, ठिक छ। व्यापार राम्रो छ नि?
होइन बहिनी।
के छोरी गाडी आयो क्या, गाडी जाऊँ। आउनुहोस् छिटो आउनुहोस्, ड्याडीले गाडी किनिदिनु छोरी।
ल आउनु लु। हजुर।
How how रहेछ नि छोरी, how how भन्नु नि त। बजार पनि घुमिसक्यो दिदी, कति वर्षपछि क्या हेर्नु न।
अब अलि यता जाउँ।
अँ अँ हिँड्नुहोस् उता उता हेर्नु त। Thank you भन्नुहोस् ठुलो मामुलाई।
यो के गर्नु यो छोरी? यो चाहिँ राखिदिनुहोस् यसमा, अहिले खान्छ होला।
What is it? के खाने यो?
के छोरी?
चक्लेट भनिरहेको छ।
यो यो ओहो
दुईटा दिनु न
दादालाई
दादालाई। ल दादालाई दिनु त। दादा यता आउनुहोस् त ल।
दादाले खान्न यस्तो त, खान्छ खान्न खान्न हो न, राखिदेऊ।
नखाने रे सानो, यता राख, यता राख, ल्याऊ।
पैसाको नाच मात्रै हुन्छ, खान्न।
यहाँ राख, ल्याऊ। यो दादाले नखाने रे, ल्याउनुहोस् त।
उसै खाने होला।
कति भयो?
20 रुपियाँ।
ए 20 रुपियाँ।
छैन, 20 रुपियाँ यहाँ छ।
ए रहेछ। ल के
उसकै हो।
अहिले खाने होला अनि।
Thank you भन्नु नि त। नानी यहाँ त बसिसक्नु थिएन है पहिला त।
ल हो, यो चाहिँ पहिला एकदमै खिमा हुँदाखेरि यो बजार एकदम फोहोर थियो, यो खोला होइन। यसपालि चाहिँ यो यति सफा भएको छ, तपाईँ हेर्नुहोस् यता कहीँ फोहोर भन्ने चिजै देखिँदैन।
हजुर
यो चाहिँ नयाँ बजारको खोला हो, यति सफा छ। यसमा चाहिँ सोलु दुधकुना नगरपालिकाले चाहिँ अत्यन्तै ठुलो भूमिका खेलेको छ, जो यो सफा गर्नको लागि यति सफा नगर सुन्दर अभियान हो।
पहिले त घरमै खाने जस्तो है आमा।
पहिला कस्तो थियो खिमा पहिला?
पहिला त यहाँ त है फोहोर फालेर उस्तै है हिँड्न सकिँदैन त कि बनाएर।
हो हो हो, अहिलेको अवस्था चाहिँ सुन्दर, हेर्दा सुन्दर छ होइन त यो
त्यो ढलहरू नि हामी थियो नि त है, त्यही भएर अहिले त एकदम राम्रो। यो बगेको पानी नि है पिउ जस्तो राम्रो छ क्या, राम्रो। सबै ठाउँको बजार सबै अब यस्तो खोला नालाहरू यसरी सुन्दर राखेपछि है, सफा राखेपछि कति राम्रो।
एकदमै।
झऱ्यो यहाँ, ल्याउ, यो म समाइदिन्छु, यो म समाइदिन्छु, ल्याउनु। के रहेछ? देऊ म समाइदिन्छु, यो चाहिँ मम्माले समाइदिन्छ, यो ल्याउ त। कहाँ जाने? ऊ ठुलो मम्मीलाई बोलाउ त, दादालाई बोलाउ त। खै यो त अहिले खानुपर्छ त तिमीले।
अरू अरू काम छ हौ सर,
यमुना दिदीको नयाँ कुर्ता सिलाउन दिनुभएको छ रे, त्यही लिन आया हो। खै कस्तो छ दिदी?
त्यस्तो राम्रो चाहिँ छैन, तर मलाई मन परेको।
नयाँ डिजाइन छ त,
ए के गरेको बेबी, फुकिदियो नि त
सिलाइदिने चाहिँ उहाँ हुनुहुन्छ है।
उसले, फुकेर उसलाई सुनाउँदा आनन्द हुने रहेछ नि त ऊ।
अनि उसलाई फेरि कान दुखिसक्यो नि त, डिस्टर्ब भयो भन्छ उसले फेरि।
उसले धेरै फेरि यहाँ काम त्यो डिस्टर्ब भएको, डिस्टर्ब भएको हजुरलाई चाहिँ डिस्टर्ब भएको।
अँ कहाँ? ल ल ल ल, रेडी भइसक्यो भने दिदी, अब जाने हो।
रेडी भयो। तिमीलाई पनि पप
मिठो छ सुरेन? शिखा कस्तो छ? यता हेर्नुहोस् न,
यस्तो के यहाँ चिल्लाएर यस्तो भएको। तर अस्ति एउटा सानो
कस्तो कस्तो छ?
पहिलो
के हो दिदी?
बाई बाई, ए बाई बाई रहेछ नि त। ल र्याली हो बाबु, लु जाउँ भयो, पैसा दिनु पऱ्यो कि।
र्याली हो।
निजामती दिवस आज यस र्याली गरेर अब समापन हुन्छ आज। ब्याडमिन्टन प्रतियोगिता पनि छ उता।